यो त पुरै रेसिडेन्टल एरिया। त्यहाँनिर साइकलको एक्सिडेन्ट भएर रहेछ। त्यो दिदी आउँदै हुनुहुन्छ होइन, त्यहाँनिर विदेशीहरूलाई एक्सेप्ट नगर्ने रे के, लास जस्तो बनेर सुतेर बसेका छन् के। युवानमा चाहिँ कहीँ पनि तिर्नु पर्दैन के। चाइना म्याप पनि बिजोग खालकै छ के। टायरको हालत के भयो?
交100块钱押金。
500देखि 10,000 युवानसम्म। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 19 मेको दिन म छु ग्वाङदोङ प्रोभिन्सको यो मेते भन्ने ठाउँमा छु। And welcome back to my channel. जुन ठाउँमा म सुतेको थिएँ त्यहाँबाट चाहिँ म निस्किसकेँ अनि एकदमै एकछिनलाई निन्द्रा लाग्यो 4-5 घन्टाको लागि। अनि त्यसपछि म जाँदैछु यो दोङगाउँ भन्ने ठाउँ छ, म त्यहाँ जाँदैछु अहिले। यहाँबाट 70 किलोमिटर छ। अनि अहिले 6:30 भएको छ भने आज सन्डेको दिन। यो एउटा रोड साइडको किराना पसल रहेछ। अनि त्यसपछि यहाँनिर चार्ज गर्ने ठाउँ पनि रहेछ कि। अनि चार्ज पनि गरिरहेको छु, भिडियो एडिट पनि गरिरहेको छु। यहाँनिर फ्री वाइफाई पनि रहेछ। अनि त्यही यो एडिट सकिसकेपछि अपलोड गरेर अनि म यहाँबाट निस्किन्छु। ठ्याक्क यहाँबाट जाँदै थिएँ अनिखेर यहाँबाट प्लग देखिहालेँ कि चार्ज गर्ने। म चाहिँ चार्ज सकिने बित्तिकै अनिखेर साइड साइडको पसलतिर होस् या पार्कतिर त्यहाँनिर चार्ज गर्ने ठाउँ छ कि भनेर हेरेर हिँड्छु कि, यस्तो खालको ठाउँ छ कि भनेर हेर्दै हिँड्छु। कुनै ठाउँमा हुन्छ, कुनै ठाउँमा हुँदैन, कुनै ठाउँमा चाहिँ भए पनि बत्ती हुँदैन कि, त्यस्तो खालको। अहिले चाहिँ यहाँ धेरै सुविधा, वाइफाई पनि, त्यसपछि फ्री चार्ज पनि। बिहानको खाजा नि खाइसकेँ मैले, अब एकछिनमै म यहाँबाट निस्किन्छु। पानी आज नि पानी पर्ला जस्तो छ, पुरै हप्ताभरि नै पानी पर्छ जस्तो छ। अहिले चाहिँ म यो हाउदोङ भन्ने ठाउँमा छु। यो हाउदोङ ग्वाङदोङ चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि रहेछ यहाँनिर, त्यही नामको इन्टरनेसनल एयरपोर्ट छ। अनि त्यसपछि यहाँनिर यस्तो बजार देख्न सकिन्छ। अहिले चाहिँ म चाइना टेलिकममा जाँदैछु। मेरो नेट सकिएको छ 40 जिबी। त्यसको लागि चाहिँ म म्यापमा हेर्दैछु यो कहाँनिर छ भनेर। चाइना टेलिकम भनेर लेखेको छु, यहाँनिर देखाएको छ लोकेसन। हेरौँ कहाँनिर छ। पहिला नेट हालौँ अनि त्यसपछि मात्र यो सिटीबाट निस्क्यौँ। आज आइतबार पनि भएर होला यहाँनिर चाइना टेलिकम लेखेको त्यो पसल चाहिँ बन्द रहेछ। यस्तो छ चाइना टेलिकम 5G। हिजो म चाइना मोबाइलमा गएको थिएँ अनि त्यहाँनिर चाहिँ मोबाइल मात्रै बेच्ने रहेछन् कि। अनि मलाई बल्ल उयो भयो कि छुट्टा छुट्टै ठाउँ हुँदो रहेछ। चाइना मोबाइलमा चाहिँ मोबाइल मात्रै बेच्ने, चाइना टेलिकममा सिमहरू यताउति लिने रहेछ। सुरुमा चाहिँ मलाई याद नै नभएको कि डेटा पनि हाल्छन् होला भनेर भन्ठाने चाइना मोबाइलमा, तर हाल्दा रहेनछन्। यहाँबाट निस्क्यौँ, अब अरू सिटीमा पाइन सक्छ। म्यापले चाहिँ यही बाटो देखाइरहेको थियो अनि म चाहिँ एकछिन त अचम्ममा परेँ कि यो बाटो त टोल रोड हो कि भनेर, यस्तो राम्रो छ। अनि यहाँ साइडमा चाहिँ यतातिर साइकलको चिन्ह रहेछ। अनि बल्ल चलाएँ मैले यहाँनिर। रोड पनि कति हो कति के, मलाई अचम्म लाग्छ यहाँनिर चाहिँ कति छ प्रायः जसो टोल रोडहरू मात्रै छ। त्यो पारीको टोल रोड भयो, माथिको टोल रोड भयो। यहाँबाट ग्वाङदोङ पुग्नको लागि चाहिँ जम्मा 60 किलोमिटर बाँकी छ। सायद भरेसम्म पुग्छु होला। 12 बजेको छ अहिले। खानासाना खाएर बिस्तारै निस्किनुपर्छ। बेलुका चलाउन मजा लाग्छ पानी नपर्दिएदेखि, किनभने म्याप हेर्दाखेरि ब्राइटनेस बढाउनु पर्दैन। म्याप चाहिँ हेरे हेरे गर्नुपर्छ, चार्ज सकिहाल्छ। अलिकति मिस्टेक बाटो आएछु, तर यस्तो राम्रो छ नि बाटो पुरै। यो त एकदमै वेल म्यानेज रहेछ। बाइकहरू त्यति छैनन्, गाडीहरू पनि त्यति आएको छैन। मलाई चाहिँ त्यो पारीको रोड गएर अनिखेर फेरि साइक्लिङ गर्ने बाटोमै जोडिनु छ। यो त पुरै रेसिडेन्टल एरिया अनि औद्योगिक क्षेत्र त्यस्तै त्यस्तै लाग्यो मलाई यो इन्डस्ट्रियल एरिया।
यहाँनिर यो यत्रो ठुलो बिल्डिङ बन्दैछ, त्यो माथि क्रेन चाहिँ कसरी लगायो होला कि माथि। यो तल चाहिँ अन्डरग्राउन्डमा चाहिँ मेट्रो छ जस्तो लाग्यो मलाई। त्यहाँनिर अघि मेट्रो स्टेसन हो कि जस्तो देखिरहेको थिएँ मैले। अन्डरग्राउन्ड जाने बाटो थियो कि, त्यही भएर। अब त ठुल्ठुला सिटी आउनु, यही ठ्याक्क अन्डरग्राउन्ड जाने, पुरै लिफ्ट चढेर अन्डरग्राउन्ड जाने बाटो छ, यहाँ देख्न सकिन्छ। लेन नम्बर 14 लेखाएको छ। सिङ्गापुर, सिनो सिङ्गापुर ग्वान्जाओ नलेज सिटी छ। ए ग्वान्जाओ मेट्रो त्यहाँनिर लेखिरहेको रहेछ, ग्वान्जाओ मेट्रो भनेर। अन्डरग्राउन्ड के जानु तलतिर चढाउला नि मेट्रो ग्वान्जाओतिर, ग्वान्जाओ वा सेन्जेनतिर। यो चाहिँ कत्रो ठुलो हो क्या, आमामामा। त्यत्रो माथि त्यहाँनिर तिन तिनवटा क्रेन छ क्या, अनि त्यहाँ तलको सामानहरू सबै माथि लगिरहेछ। म एकदमै ठुलो सिटीमा छिरेको छु, पुरै एक यस्तो ठुलो छ नि, तर यस्तो व्यवस्थित छ नि, आमामा कुरै छोड्दैन। यसरी मजाले पार्कमा साइक्लिङ गरिरहेको छु। यो ग्वान्जाओ ग्वाङदोङ जे भने नि एउटै हो। कस्तो चाइना चाहिँ यस्तो नेचरलाई मिलाएर राख्नमा चाहिँ एक्सेप्सनल हो कि। यहाँबाट अझ ठुल्ठुलो सिटीहरू सुरु हुन्छ यहाँबाट चाहिँ। म चाहिँ यहाँ एकछिन बस्दैछु। अब पानी पनि पर्नु पर्नु लागेको छ। सिटी पुग्नको लागि चाहिँ अझै 20 किलोमिटर बाँकी छ, 6:30 भइसक्यो। दिनभरि पानी परेर त्यति घुमाउनु पनि पाइनँ। अनि त्यहाँनिर चाहिँ एउटा होस्टेल हेरेको छु मैले, trip.comमा हेरेको, त्यहाँनिर चाहिँ सबै डिटेल हुने रहेछ कि, बाहिरको मान्छेलाई राख्ने कि नराख्ने, चाइनिजलाई मात्र राख्ने कि उयो गर्ने सबै हुँदो रहेछ त्यसमा चाहिँ, trip.comमा चाहिँ। त्यही भएर त्यसमा हेरेको। अनि हेरेर त्यो होस्टेलले चाहिँ बाहिरको मान्छे नै अलाउ गर्ने रहेछ, त्यही भएर म जाँदैछु त्यहाँनिर। 20 कि 25 युवान छ। अब होस्टेल चाहिँ लोकेसनमा छ कि छैन त्यो चाहिँ थाहा छैन। अलिकति गाउँको बाटो आएको छु म अहिले। त्यो दिदी आउँदै हुनुहुन्छ होइन, त्यहाँनिर फोहोर रहेछ कि बिच बाटोमा कि कहाँनिर फोहोर रहेछ। त्यहाँ अगाडि अघि नै पनि वहाँनिर उहाँ आएर होइन फोहोर टिपेर अनि लिएर जानुभएको कि, एउटा सानो टुक्रा मात्रै थियो, लिएर गएर त्यहाँनिर राखेर अनि फेरि उहाँ फोहोर उठाउँदै हुनुहुन्छ। अलिअलि थोरै के एउटा मात्र प्लास्टिक भयो भने पनि उठाएर लगिहाल्ने कि, त्यही भएर बाटोमा एउटा पनि फोहोर देख्न सकिँदैन। यो त उयो भइहाल्यो, रुखको पातहरू भइहाल्यो, नत्र यहीँ पनि हेर्न सक्नुहुन्छ, एउटा पनि फोहोर छैन कि, सबै सफा छ। यो देश मलाई एकदमै धेरै अजिबको लाग्यो, एकदमै धेरै के। त्यहाँनिर साइकलको एक्सिडेन्ट भएर रहेछ, अनि त्यहाँ साइकलको मान्छे चाहिँ लडिरहेछ कि, पुरै टाउकोबाट रगत आइरहेछ। त्यहाँनिर पुलिसहरू पनि छन्, सब छन्। सो मेरो यो गोप्रोको उयो अफ भयो कि, अनि मान्छे चाहिँ पुरै छटपटाइरहेछ होइन, रगत बगिरहेछ, टाउकोबाट रगत बगिरहेछ। त्यो मान्छे यता पल्टिरहेछ उता पल्टिरहेछ, पुलिसहरू 3-4 जना छन् त्यहाँ। उठाएर उसलाई हस्पिटल लाने कोही पनि छैन कि, मान्छेहरू त्यत्तिकै हेरेर बसिरहेछन्। पुलिस हुँदासम्म पुलिसले पनि केही नगरे के। ल अचम्म लाग्यो मलाई त, त्यस्तो बेलामा नि प्रोटोकल यताउति कुरेर बस्ने हो त। साइकल चाहिँ पुरै फेरि आधी टुक्रा भएर छ कि, डन्डी सन्डी सब भाँचिया छ। अनि त्यहाँ दुई तिनजना मान्छेहरूसँग पुलिस कुरा गरेर बसिरहेको थियो। अनि त्यो घाइते मान्छे चाहिँ छटपटाएर यसरी भुइँमा यसरी लम्पसार परेर लडिरह, टाउकोबाट रगत आइरह, यस्तो दर्दनाक थियो नि दृश्य।
पुरै बाटो त पुरै जाम भएको थियो। मैले भिडियो चाहिँ खिचिनँ, एकदमै त्यो अर्काको देशमा पुलिसले केही गर्ला भन्ने अलिकति डर लाग्यो। त्यस्तरी एक्सिडेन्ट भएको मैले जिन्दगीमा कहिलेसम्म देखाएको थिइनँ कि लाइभ थियो पनि। अनि त्यसमाथि पुलिस हुँदा पनि केही पनि नगरे भने। मान्छेको भ्यालु नै छैन जस्तो छ। यत्रो मिलियन मिलियन मान्छे छन् यहाँनिर, अनिखेर के भ्यालु हुन्थ्यो होला र? वा मेरो बुझाइ कम भएको हो, यो देशको छुट्टै नियम छ कि के जान्नु। एम्बुलेन्स अहिले चाहिँ जाँदैछ जस्तो छ, तै पनि जाममा फसिरहेको छ एम्बुलेन्स पनि। मतलब जाम मतलब ट्राफिक लाइट। 10-15 मिनट भइसक्यो। एउटा अचम्म कुरा चाहिँ के लाग्यो भने उता पनि साइकल लेन छ होइन, अनि यहाँ पनि साइकल लेन छ। अनि त्यो साइकल चलाउने मान्छे त्यो रोडको बिचमा गएर चाहिँ कसरी एक्सिडेन्टमा पऱ्यो भने चाहिँ मलाई अहिले पनि अचम्म लागिरहेछ। कि उडेर गयो कि उडेर त्यहाँसम्म पुग्यो कि के त त्यहीँनिर चलाएको हो। टेस्ला। अहिले 10 बजेको छ र म त्यहाँबाट निस्किसकेको छु। लगभग मैले त्यहाँनिर 1.5 घन्टा जति बिताएँ होला। अहिले 10:30 भइसकेको छ अनि 1 किलोमिटर बाँकी छ अझै होटल पुग्नको लागि। जाउँ। त्यो जुन होटल छ त्यसमा गएको थिएँ म, अनि त्यसमा पनि विदेशीहरूलाई एक्सेप्ट नगर्ने रे के। अनि मैले trip.comमा चाहिँ विदेशीहरूलाई पनि एक्सेप्ट गर्ने भनेर लेखाएको थियो, त्यही भएर गएको, नगर्ने रहेछन्। 11:30 भइसक्यो, कहाँ जाने अत्तो पत्तो छैन। त्यो चाइनाले राम्रै एक्सपिरियन्स दिइरहेछ मलाई। फ्रस्ट्रेट। सो म चारवटा होटलमा गएँ कि, एउटा ओयोमा गएँ, त्यसपछि अर्कोमा गएँ, अर्कोमा गएँ। चारजनासँग यो सहरतिर चाहिँ खासै नराख्ने रहेछन् के, अलिकति महँगै होटलमा जाऊ भन्छन् के। सस्तो होटल लगभग 70 युवानसम्मको होटलमा गएको म, हुँदैन भनेर भन्छन्। त्यही भएर म एउटा यो पार्टीमा आएर बसेको। मोबाइलमा नि चार्ज अब लगभग छैन, गोप्रोमा नि छैन, पावर ब्याङ्कमा पनि छैन। अनि अहिले 12:30 भएको छ रातिको। आज सन्डेको दिन भएकोले नि मान्छेहरू अलिकति चहल पहल छ बाहिरतिर। गाउँ नै ठिक थियो, बेक्कामा यो सहरतिर आएर। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 20 मेको दिन म छु ग्वाङदोङ प्रोभिन्सको यो दोङगाउँ भन्ने ठाउँमा छु। And welcome back to my channel. म अहिले यस्तोमा आएर बसेको छु जसलाई यो दोङ रिभर पनि भनिन्छ। बिहान मैले लगभग 10-15 किलोमिटर जति राइड गरेँ होला। मेरो यहाँ साइकल छ। अनि यो चाहिँ एउटा अलिकति ठुलै खालको प्रतीक्षालय रहेछ, जहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ एकदमै लास जस्तो बनेर सुतेर बसेका छन् के, पुरै त्यो बडी सडी पुरै छोपेर के, चिसोले होला के भएर होला, टाउको सुद्धा नदेखिने गरी त्यसरी यसरी सुतेर बसिरहेका छन् यहाँनिर मान्छेहरू। यो चाहिँ एउटा उयो रहेछ, मान्छेहरू अलिकति होमलेस मान्छेहरू चाहिँ सुत्ने ठाउँ रहेछ यो चाहिँ। यो दोङ गाउँ चाहिँ ठ्याक्क बिचमा छ कि, हुइजाओ, अनि त्यसपछि सेन्जेन, अनि त्यसपछि ग्वान्जाओ, ठ्याक्क यो तिनवटा सिटी, अनि त्यसपछि यो चाहिँ बिचमा छ, बिच बिच साइडमा छ। यति तिनवटा ठाउँ चाहिँ यसले बोर्डर बनाएको छ भने यो डोङ रिभर चाहिँ एकदमै ठुलो छ। त्यहाँनिर एउटा सिग्नेचर ब्रिज जस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। र हिजो एउटा प्रतीक्षालयमा सुतेको थिएँ, त्यसपछि कति 2 बजीतिर सुतेको थिएँ होला, 5 बजे उठेर हिँडिहालेँ। अनि यहाँ आएर बसिरहेको छु। एकछिन चार्ज गरेँ, मोबाइल चार्ज गरेँ, त्यसपछि गोप्रो पनि चार्ज गरेँ।
अब यहाँबाट म त्यो हुइजाओ कुन ठाउँ रे, हुइजाओ भन्ने ठाउँ जाँदैछु। मैले चाहिँ खासमा यो दोङ गाउँबाट नै भिजा एक्सटेन्ड गरौँ भनेर सोचेको थिएँ, तर यहाँनिर उयो रहेनछ के, मलाई बस्नलाई मिलेन कि यहाँनिर 2-3 दिन बस्नै पर्छ होटेलमा, त्यही भएर अब म यहाँबाट हुज्जाओको लागि निस्किन्छु। अनि त्यहाँ गएर चाहिँ त्यहाँ पनि बस्न मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन। त्यहाँ गएर चाहिँ अनि चाइनाको भिजा एक्सटेन्ड गर्नुपर्छ। यो हतार किन भइरहेछ भने मेरो भिजा सकिनुभन्दा अगाडि, मतलब भिजा सकिनु भने भिजा एक्सपायर हुनुभन्दा 7 दिन अगाडि चाहिँ तपाईँले भिजा एक्सटेन्डको लागि चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ कि, त्यही भएर यो सब हतार हो। नत्र त म अन्तिम दिन पनि गर्न सक्थेँ, 7 दिनभन्दा अगाडि नै गर्नुपर्छ कि, त्यही भएर। यो दोङगाउँ चाहिँ एउटा प्रिफेक्चर लेभलको सिटी हो भने यसलाई चाहिँ इन्डस्ट्रियल सिटी भनेर पनि चिनिँदो रहेछ। 1965मा चाहिँ हङकङ सरकारले यो दोङ रिभरको पानी किनेको थियो। त्यस कारणले गर्दाखेरि 70% डोमेस्टिक पानी चाहिँ हङकङको लागि चाहिँ यहीँबाट, यही रिभरबाट इम्पोर्ट हुन्छ। त्यहाँनिर ठुलो ब्रिज देख्न सक्नुहुन्छ र यहाँबाट म जाने हुज्जाओ भन्ने ठाउँ जाने लगभग 70 किलोमिटर बाँकी छ। सो यहाँनिर चाहिँ म खाना खाँदैछु। यो एउटा रेस्टुरेन्ट रहेछ सानो खालको। सो मैले चाहिँ यहाँनिर खाना खाएँ। अनि त्यसपछि यहाँनिर दुईवटा चाहिँ मजाले चल्छ के, चाइनामा दुईवटा चल्ने भनेको, एउटा यो ग्रिन चाहिँ विच्याट भयो होइन, अनि यो हरियो यो निलो खालको छ यो चाहिँ अलिपे भन्छ यसलाई, जुन यो म युज गर्छु, एकदमै सजिलो हुने रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ तरकारीहरू चाहिँ कति कति धेरै आइटमहरू के। अनि मैले अस्ति एउटा भिडियोमा चाहिँ 20 युवान लिए साग र भातको मात्रै भनेको थिएँ नि, त्यो एकदमै त्यो ठया हो क्या, लास्ट चाहिँ एकदमै ठया हो। यहाँनिर हेर्न सक्नुहुन्छ नर्मल प्राइस जुन छ, सबभन्दा बढी प्राइस यहाँ भएको भनेको 15 युवान हो क्या। त्यो 15 युवान पनि पोर्क र राइस र के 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 भएकोवाला हो। मैले चाहिँ उयो सेकेन्डवाला खाएँ, त्यो सेकेन्डवाला चाहिँ 13 रुपियाँ छ, त्यसमा एउटा लेग पिस पनि हुने रहेछ, अनि साग, अनि त्यसपछि भात भयो, भात पनि थपी थपी फेरि। त्यही भएर नर्मल्ली तपाईँले 20 युवानमा चाहिँ कहीँ पनि तिर्नु पर्दैन कि चाइनामा चाहिँ। अब अलिकति टुरिस्ट एरिया भयो भने छुट्टै कुरा फेरि, तर कहीँ पनि मासु भात खाएको 20 युवान पनि पर्दैन। मासु भात खाएको 18, 17 त्यस्तोमा आउँछ मैले देखेअनुसार चाहिँ जहाँसम्म। अनि मलाई यहाँ कुमार दाईले भनेअनुसार पनि 20 युवान भनेको चाहिँ त्यो एकदमै धेरै ठया हो कि अस्ति नै मलाई। मैले अहिले खाएँ, एक टन्न भयो, थपी थपी खाएँ। यहाँनिर चाहिँ थपेको फेरि पैसा लिँदैनन्, त्यही भएर मान्छेले भातहरू यताउति सबै छोडिदिएर हिँड्ने। सो यहाँबाट पैसा तिरेर निस्क्यो। यो म्याप पनि बिजोग खालकै छ कि, जब जब बेलुका हुन्छ त्यसपछि मात्रै अनि मलाई यस्तो बाटोमा लिएर आउँछ भने। 5 बज्यो, दिनभरि म खुल्ला सहरमा चलाइरहेको थिएँ, अहिले एक्कासी यस्तो बाटो। अब लगभग आधी घन्टासम्म यस्तै बाटो होला। मैले यो चाइनाको नराम्रो देखाएको होइन है, यो मैले बाटो यस्तो छ भनेर चाहिँ देखाएको। ओइ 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 ओइ, डोर्याउनु पर्यो, डोर्याउनु पर्यो, डोर्याउनु पर्यो। कति गहिरो हो। ओहो। बिस्तारै बिस्तारै।
टायरको हालत के भयो, पुरै कस्तो बाक्लो बाक्लो माटो छ। पुरै यो लाइनको ट्राफिक लाइटमा म एक्लै छु के, कोही पनि छैन, कस्तो खाले। र म सिटी छिरिसकेको छु लगभग, अब 10 किलोमिटर बाँकी छ सिटी छिर्नको लागि। यो चाहिँ अर्कै जिल्ला भयो, 3-4वटा जिल्ला छ यति सानो एरियामा नै। यो विजु हो कि के भन्ने एरियामा 3-4वटा जिल्ला छ। म्याप हेर्दै गइरहेको छु। इमिग्रेसन चाहिँ यहाँनिर छ होइन, यो भयो। अनि त्यसपछि म आज बस्ने भनेको चाहिँ यो सिटी छ यतातिर होला। ट्रिप.कमबाट चाहिँ एउटा होटेल बुक गरेँ मैले। अनि त्यसपछि 46 युवान रहेछ, 5-6 युवान चाहिँ ट्याक्स रहेछ। यहाँबाट जम्मा 2-3 किलोमिटर छ। हेरौँ उनीहरूले एक्सेप्ट गर्छन् कि गर्दैनन्। यहाँ ट्रिप.कममा चाहिँ एक्सेप्ट गर्छु भनेर लेखाएको छ कि हरेक देशकोलाई। हिजो चाहिँ फेरि हिजो पनि लेखाएको थियो त्यो होटेलमा के होला भन्ने लाग्छ। यस्तो छ। यही जस्तो छ होटेल त। Hello. This? Yeah. I have a reservation.
这个
Yeah.
证件，证件，
Huh? ID.
这个
Here.
OK，我这样说，
Pay 100 yuan. Pay 100 yuan.
Oh, why? I have already paid.
这
哦，为什么我已经付钱了？
交100块 钱押金，
Wait, wait. Yeah.
交100块钱押金，明天会退给你的。
Pay a deposit of yuan, it will be refunded to you tomorrow. Oh, okay. Okay. I have a bicycle and I don't want to pay parking fee.
我有一辆自行车。
可以，
我不想付停车费。
可以放在我们这里，
You can put it here with us. Okay.
我不想付停车费。
可以的。
Okay. फेरि पार्किङको चाहिँ तिर्नु पर्दैन भनेर लेखाएको छ। अब वेबसाइटमा चाहिँ पार्किङको तिर्नुपर्छ भनेर लेखाएको थियो कि 20 युवान चाहिँ। सो यहाँ चाहिँ तिर्नु पर्दैन भनेर भन्नुभएको छ। जस खुसी, कति दिनपछि होटेल मिल्यो यार, I'm so happy. So 7 number floor रहेछ, जाँदैछ माथि। अनि मैले मेरो हातभरि यहाँ सामानै सामान छ। यो दुईवटा केक छ, यो स्यान्डविच जस्तो छ एउटा, त्यसपछि पावर ब्याङ्कहरू यताउति सब चार्ज गर्नुपर्ने पर्नेछ, सब फुल गर्नुपर्ने। अब म त एकछिन कन्फ्युज भइदिरहेको कि, किनभने यस्तो 7 फ्लोरमा नि यस्तो ठुलो लबी त मैले देखेको थिइनँ। अनि म त एक फ्लोरमै आएँ कि क्या भनेर झुक्किरहेँ क्या। यहाँ पनि यस्तो उयो रहेछ, लबी रहेछ यहाँ पनि। वाउ, यहाँनिर चाहिँ यो अर्कै होला सायद, यो अर्कैको होला हुनसक्छ। यो जिम खाना रहेछ। अनि 7 फ्लोर भनेको छ, कहाँनिर खोइ त होटेल चाहिँ अचम्म छ। 7 फ्लोर भनेको छ त, यहाँ 7 फ्लोर लेखिरहेको छ त।
ओह, सो कन्फ्युजिङ। यसको यो यस्तै खालको रहेछ यसको लबी चाहिँ। मैले त जिमखाना होला भन्ठाने, यस्तै लाग्यो, किनभने यहाँ रुम रुममा नम्बर लेखिरहेको छ क्या। यो पनि यसरी, यो चाहिँ मेरो जस्तो छ, तर यहाँ सबैमा 8 8 लेखिरहेछन्। यो चाहिँ ओयो होटल रहेछ, 8 8 छ त सबैमा। फ्री फिटनेस जिम यताउति लेखिरहन्। यो मेरै त होला नि, 8075 छ। यहाँ चाहिँ फेरि 705 मात्रै छ। 8 चाहिँ एउटा नम्बर होला सायद। लाइट यो यस्तै हो कि के हो यो? यो बेडरुम दुइटै लाइट त्यस्तै छ त। स्वागत गरे क्या। ओहो, ढोका लगाइदिइहाल्नु, मोट्याउँछ। त्यो त्यस्तै खालको यस्तो छ त, त्यस्तै होला। रुम यो भयो। यहाँ छ वाइफाई भित्रै छ रहेछ, टिभी छ, दुईवटा मेच छ, अनि यो उयो गर्नको लागि भइहाल्यो। अरू के छ यहाँनिर चाहिँ चार्जर पनि हुन्छ के, जुन यो देख्न सक्नुहुन्छ। यो चार्जर छ नि, आइफोनको पनि छ, टाइप सी पनि छ, अनि अर्को पनि छ। यहाँ के छ, के हो यो? बाफ्रे, यस्तो पनि राखेको हुँदो रहेछ। अन्त ओयो हो यो, के के मात्रै हो यो। अनि यो चाइनामा चाहिँ यदि तपाईँ बाथरुम जानु मन छ र भने चाहिँ यो चाइनामा उयो हुँदैन है, फेरि के अरे टोइलेटमा चाहिँ धारा हुँदैन के, टोइलेट पेपर युज गर्नुपर्ने हुन्छ। मैले पनि बल्ल बल्ल एडजस्ट गर्दैछु, 20 दिन कति दिन भयो। होटलमा बसेर त म्यानेज भइहाल्छ, तर बाहिर बाहिर अब पेट्रोल पम्पको बाथरुम यताउतितिर जानु पऱ्यो भने चाहिँ त्यहीँनिर राखेको हुन्छ टोइलेट पेपर चाहिँ, नत्र आफैले बोकेर हिँड्नुपर्छ। कुनै कुनै ठाउँमा चाहिँ राखेको हुँदैन। यहाँनिर चाहिँ यो सावर लिने ठाउँ भयो, यहाँ पनि हट यो भयो, कोल्ड यो भयो, यस्तो छ। एयर ड्रायर यहाँ छ। यति होला। बाहिरको सिन कस्तो छ? बाहिर चाहिँ यस्तो पो रहेछ, डरै लाग्दो रहेछ। बन्द गर बन्द। आजलाई यति नै, कति भइसकेको छ, एडिट गर्नुपर्ने छ, एडिट गरेर भोलि राख्नु पनि पर्नेछ। सो हेर्दै जाउँ के के हुन्छ। यो उज्जाओ चाहिँ म भोलि राम्रोसँग घुमाउँछु तपाईँहरूलाई। अनि त्यसपछि मेरो इमिग्रेसनको पनि काम गर्नुपर्ने छ, इफ त्यो भयो भने। यहाँबाट लगभग 5-6 किलोमिटर होला ब्युरो चाहिँ। हेरौँ भोलि के हुन्छ, काम बन्छ कि बन्दैन। भोलि बनेन भने चाहिँ मसँग अब 9 दिन मात्रै हुनेछ चाइनामा चाहिँ। चाइनामा चाहिँ एकदम स्ट्रिक्ट छ के, हुन त हरेक देशमा होला, तर यहाँ चाहिँ 500देखि 10,000 युवानसम्म फाइन पर्न सक्छ कि यदि ओभरस्टे भयो भने। त्यही भएर चाइनामा नो ओभरस्टे। म चाहिँ यहाँ लुगा धुनको लागि साबुन खोज्दैछु, खालि सरफ मात्रै हुने रहेछ कि यहाँनिर चाहिँ। यो त मेडिकल जस्तो छ। म चाहिँ यस्तो छ यहाँको पसलहरू यताउति एकदमै व्यवस्थित छ सबै थोकहरू। यहाँनिर छ इलेक्ट्रिक बाइसाइकल, बाइक, जे भने नि। सो यहाँनिर के रहेछ भनेर यसो हेर्न आएको। यो चाहिँ मार्केट रहेछ कि, पुरै एकदमै व्यवस्थित खालको मार्केट छ यहाँनिर। चक्लेटहरू देख्न सकिन्छ, ससहरू होला यो, के के हो के के, टोमेटो सस हुनसक्छ। एकदमै व्यवस्थित छ कि, तरकारीहरू उतापट्टि छ होइन। त्यसपछि म चाहिँ यहाँनिर साबुन छ कि भनेर हेरिरहेको छु। यहाँ स्याम्पू चाहिँ रहेछ, यो एउटा स्याम्पूको 59 युवान, लक्स पनि रहेछ।
साबुन भेटेँ ल, यहाँनिर रहेछ लक्स साबुन रहेछ यहाँनिर। खुल्लै राखेर रहेछ त, खुल्लै छ त। कति भनेपछि यसको 5 युवान रहेछ। 5 युवान भनेको कति हुन्छ? ठिकै होला, मैले पैसा बोकेको छैन, ठिकै छ। यहाँ त पैसा नबोकी नि केही हुँदैन, सब ठाउँमा उयो हो, अलिपे हो। यो एउटा लक्स चाहिँ लिइदिउँ, लुगा धुनलाई हुन्छ। अरू यहाँनिर के के छ? यहाँनिर ब्रसहरू देख्न सक्नुहुन्छ, कस्तो राम्रो डिजाइनहरू, राम्रोसँग सफा चिटिक्क हेर्दै किनौँ किनौँ लाग्ने के। 12 युवान छ, 9 युवान छ, 13 युवानसम्मको रहेछ, दुईवटा रहेछ। यहाँ छ 14 युवानको रहेछ, 8.8 युवान। यो चाहिँ यहाँको तेल जस्तो छ, लगभग 89 युवानको रहेछ, 103मा 89 युवान डिस्काउन्ट। यो चाहिँ अन्डा हो कि क्या हो? अन्डा नै जस्तो छ यो त। यहाँ चाहिँ रहेछ, यो चाहिँ अन्डा हो। यो चाहिँ के हो? यो पनि अन्डा रहेछ। यो के हो फेरि? देख्न सक्नुहुन्छ कस्तो व्यवस्थित छ के। चेरीहरू छ यहाँनिर। सुन त उयो अङ्गुर पनि रहेछ। यहाँनिर गोलभेडाहरू छ, यत्रो ठुल्ठुलो छ। अनि यो चाहिँ मैले अस्ति नै लौका भनेको थिएँ, यो लौका होइन रहेछ, यो त काँक्रोकै एउटा प्रकार जस्तो लाग्यो मलाई। त्यहाँ एकजना दाइले भन्दै हुनुहुन्थ्यो मलाई यो केराको कति रहेछ? फ्रेस एभ्री डे रे। चारवटा छ, कति हो? यति दुइटा लिइदिउँ ल, यो चारवटा केरा र एउटा लक्स। बोली चाहिँ फेरि त्यस्तै हो कि कोही कोहीको मिठो हुन्छ, नत्र त सब रुड के यस्तो चिच्याएर बोल्छ नि। भियतनामीहरू चिच्याएर बोल्दा पनि राम्रो लाग्छ होइन, कस्तो फ्रेन्डली टाइपको सुनिन्छ कि। यिनीहरू त मुख पनि त्यस्तै खालको हुन्छ अनि बोली पनि त्यस्तै हुन्छ नि। त्यहाँनिर पे गर्ने होइन रहेछ यो त, उतैतिर अन्त यतापट्टि गर्ने रहेछ। Hello.
哎，好。
This and this.
啊，就是那个外卖员没打电话，10块。
Oh, 10. Scan.
要用这个，师傅。嗯，对。
Oh, okay, style रहेछ त। Okay, thank you. यहाँ त स्क्यान गर्ने होइन रहेछ कि अर्कै खालको रहेछ। के गर्नुभयो मलाई त थाहा पनि भएन। यो shopping good life starts from here लेखेको छ। सही हो, यहाँबाट स्टार्ट हुने रहेछ एउटा राम्रो लाइफ। सो यहाँबाट निस्किँदैछु म अब। ओ, यहाँ त गेम खेल्ने ठाउँ पनि रहेछ। यो जुन टिपेर बाहिर ल्यायो भने पाउनुहुन्छ कि, यो जुन यो मेसिनले टिप्यो भने सायद पाइन्छ होला। मैले यो टिकटकतिर देखाएको थिएँ यो गेम चाहिँ। सो जाउँ अब रुमतिर। फेरि रुम पनि बिर्सिसके जस्तो छ। ओ सिम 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 पानी परिरहेछ, जाउँ अब। सो साथीहरू, म चाहिँ अहिले रुममा आइसकेको छु र मलाई आज चाहिँ दिलीप अर्याल दाईले 5000 रुपियाँ, त्यसपछि नवीन गौतम दाईले 5000 रुपियाँ र मिरा सुब्बा र किशोर, उहाँको हस्बेन्ड किशोर सुब्बाले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यो सहयोगको लागि म सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
म एकदमै टायर्ड छु। कति 2-3 दिन भएको थियो होटलमा नसुतेको, राम्रोसँग निन्द्रा नपरेको। 2 दिन 3 दिनसम्म जम्मा 3-4 घन्टा मात्र सुतेर ट्राभल गरेँ। एकदमै टायर्ड भइरहेको छु म। 10 बजेको छ, तर पनि एडिट गर्नुपर्ने छ भोलिको भिडियोको लागि। सुत्दाखेरि त्यही 12-1 बज्छ होला। सो शुभरात्रि।